नाच्देऊ मैच्याङ लजाउँदै छमछम पाउजु बजाउँदै, हो नाच्देऊ मैच्याङ लजाउँदै छमछम पाउजु बजाउँदै, मुराली भाइले बजाउँछ टुङ्ना र डम्फुनी बजाउँला, हो टुङ्ना र डम्फुनी बजाउँला, चोखो त माया हो भने तिम्रो यो मनको कुनामा सजाउँला, आखे नमसल साङ्दोर्जे, हो आखे नमसल साङ्दोर्जे, आपला कोला ब्यनदोर्जे, ngaकोला पारङ वाङदोर्जे, वाङदोर्जे दा चाङ बोर्गे।
वाह।
हैन लगानी धेरै हुन्छ तर त्यसको आउने केही नभएपछि त अहिलेको लगानी भनेको सिधा पानीतिर।
ओके। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। आज म अलिकति पृथक विषयवस्तु लिएर आएको छु, यानि कि आजको एपिसोड अलिकति साङ्गीतिक बन्नेवाला छ। आज मसँग गेस्ट हुनुहुन्छ गायक तथा सञ्चारकर्मी जगत लामा घिसिङ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धेरै धेरै धन्यवाद।
ओके, केमा बिजी हुनुहुन्छ आजकल?
हिजो आज कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि तपाईँ हामी सबै अब एउटा आफ्नो आफ्नो ठाउँमा अलिकति बिजनेस व्यापारहरू होइन धराशयी बनेको अवस्थामा हाम्रो गीत सङ्गीत पनि त्यस्तै भएको अवस्था छ र सञ्चारको माध्यमबाट अलिअलि थोरै अब एपिसोडहरू कार्यक्रमहरू सञ्चालन गरिराखेको छु, त्यतिकैमा बितिरहेको छ।
हजुर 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 हजुर। ओके, अब साङ्गीतिक यात्राको कुरा गरौँ न है। तपाईँलाई सङ्गीत क्षेत्रमा रुचि चाहिँ सानैदेखि थियो अथवा पछि ठुलो भएपछि होइन गाउनुपर्छ भन्ने खालकै भयो, कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो?
हरेक नेपाली आर्टिस्टहरूले अहिलेसम्म मैले अर्को आर्टिस्टहरूको इन्टरभ्यू सुन्दा पनि सानैदेखिको रुचि भन्ने नै हुन्छ, मलाई पनि ठ्याक्कै त्यस्तै भएको होइन।
हजुर। हो।
अब सानसानैमा जो पनि अब जस्ट गीत सङ्गीतको कुरा इन्टरटेनमेन्टको कुरा भनेपछि सबैले रहरकै कुरा हुन्छ सुरुमा होइन। मेरो पनि अब मेरो हकमा भन्दा पनि त्यही रहरकै कुरा हो।
ए ओके, सानोदेखि गुनगुनाउनुहुन्थ्यो?
सानैदेखि जस्तै अब सानैदेखि भन्दाखेरि अब मभन्दा सिनियर अब दाईहरू अङ्कलहरूले गीत गाउँदै गर्दा हामीले पनि गाउन सकिन्छ भन्ने एउटा रहर हुन्छ होइन। त्यो रहरको कार्यक्रममा पछि आफू पनि यो क्षेत्रमा लाग्दाखेरि यहाँसम्म आइपुग्यो।
ओके, एउटा गीत सुन
अहिले नेपाली सुन्ने कि तामाङ सुन्ने भन्नुहोस्। म विशेष गरेर यहाँ जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ हेरिराख्नु भएको होइन, म विशेष तामाङ सेलो गीत सङ्गीतमा इन्भल्भ छु।
जुन भए पनि। ओहो, हजुर हजुर।
तामाङ गीत गाउँ, नेपाली गीत, नेपाली सेलो गीत गाउँछु यहाँहरूको लागि है।
ओके, ल, ओके स्योर।
अब प्रायः जसो कस्तो हुन्छ भने हाम्रो जस एल्बममा कस्तो गीत हुन्छ, यहाँ कस्तो एल्बममा कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले छुट्याउनु होला है।
ओके ओके ओके, ल ल, 1 2 3 गो।
सिमलको भुवा आकाशमा फुरुरु उड्यो चरे झैँ, त्यही भुवाको बिचैमा इन्द्रेणी रङ आयो परे झैँ, तितेपाती धुपीले बसाइदेऊ, सकली पर्यो भने कान्छी मायाको गोलीले खसाइदेऊ।
ओ
यो मेरो नेपाली गीत युट्युबमा पनि हेर्न सक्नुहुन्छ यसको भिडियो यहाँहरूले।
हजुर हजुर। कति भयो तपाईँ ठ्याक्क साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ?
साङ्गीतिक क्षेत्रमा ठ्याक्कै लागेको चाहिँ जब 2072 सालमा होइन अब विनाशकारी भूकम्प आयो नि, भूकम्प आयो फुर्सद भने हामी अब फुर्सदमा भयो होइन।
हजुर।
अब त्यो बेला पनि अब के गर्ने कसो गर्ने भन्दा एउटा दुईवटा गीत रेकर्ड गरेर यसो इन्टरटेनमेन्ट गरौँ, भूकम्पबाट त्यो भएको चिजहरूलाई अलिकति रिफ्रेसमेन्ट होस् भन्ने हिसाबले लागेको। अब 72देखि अहिलेसम्म आउँदाखेरि त्यही 4-5 वर्ष भएको छु।
ए ओके, कतिको सन्तुष्ट हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा?
साङ्गीतिक क्षेत्रबाट यसको भविष्य निर्धारण गर्ने हिसाबले सन्तुष्टि त हुँदैन होइन। जस्तै हामीले हिजोदेखि लागेको रहरहरूलाई अलिकति समेट्दै जाँदा पछिल्लो आफ्नो समुदायको लागि र नेपाली समुदायले आफ्नो गीत सङ्गीतको माध्यमबाट आफ्नो श्रोता दर्शकहरूले हाम्रो कलाहरू प्रदर्शन गरेर अलिकति मनोरञ्जन पनि दिलाउने र आफ्नो गीत सङ्गीतमा योगदान पनि दिने हिसाबले चाहिँ त्यो सन्तुष्टि नै छौँ।
ए सन्तुष्टै हुनुहुन्छ है। साथसाथमा तपाईँ सञ्चार क्षेत्रमा पनि सक्रिय रूपमा लागिराख्नु भएको छ।
हजुर,
दुईवटा पेसामा एउटा छान्नु पऱ्यो भने चाहिँ कुनलाई छान्नुहुन्छ?
मैले यतिखेर चाहिँ दुइटै पेसा सँगसँगै लान सक्यो भने चाहिँ अलिकति राम्रो हुने रहेछ भन्ने हिसाबले आफ्नो मलाई लाग्ने महसुस मैले त्यो गरेको छु होइन। दुईवटा पेसामा एउटा छान्नु पऱ्यो भने मैले गीत सङ्गीत नै छान्छु।
ओह वाउ। के छ अहिलेको सिचुएसनमा सङ्गीत क्षेत्रमा लागेर बाँच्न सकिने अवस्था छ नेपालको परिप्रेक्ष्यमा हेर्दा?
नेपालको परिप्रेक्ष्यमा त त्यो त छैन होइन। किन भन्दाखेरि अब जस्तो हामी बलिउडमा भएको भए हलिउडमा भएको भए चाहिँ त्यो अवस्था हुन्थ्यो, तर नेपाली गीत सङ्गीतको अवस्था हिजोको हिस्ट्री हेऱ्यो भने होइन, नारायण गोपालदेखिको हिस्ट्री अहिलेसम्मको अहिलेको यङ जेनेरेसनको सम्म आउँदाखेरि 100मा यता कता जो झुकेर कसै कसै अब आफ्नो हिसाबले उसको अब जस्तो लकले फेभर गर्यो उहाँहरू सेटअप गर्न सकिन्छ होइन, नत्र भने नेपाली गीत सङ्गीतलाई योगदान मात्रै हो, लाइफ सेक्योर चाहिँ गीत सङ्गीतबाट हुन अलिक गाह्रो हुन्छ
हजुर। तर अब ऊ बेला त अब यो जस्तो अब मिडियाको कुराहरू थिएन, युट्युब च्यानलहरू थिएन, त्योहरू थिएन, अब कन्सर्टहरू प्रोग्रामहरू त्यस्तोहरू हुन्थेन नि त नारायण गोपालकै पालाको कुरा गर्दाखेरि। अहिले त विभिन्न प्लेटफर्महरू छ नि त, आर्टिस्टहरूलाई पनि इन्कमको सोर्स भनौँ न, त्यस्तोहरू त धेरै वेबाट आर्जन गर्न सकिन्छ नि त। सो त्यति गाह्रो छ र ऊ बेला र अहिले कम्पेयर गर्न मिल्छ र?
होइन। त्यो बेला भनेको आर्टिस्ट कम हुन्थ्यो होइन, अब जस्तो पर्फर्मेन्स गर्ने प्लेटफर्महरू चाहिँ अलिकति त्यो बेला पनि कमै हुन्थ्यो। तर फेरि अब सीमित आर्टिस्टको बिचमा त उहाँहरूको त्यही केही थिएन, बजार व्यवस्था पनि झन् राम्रो थिएन।
हो हो,
पछिल्लो चरणमा आउँदाखेरि अब भनौँ न 15-20 वर्षको बिचमा चाहिँ फेरि पछिल्लो चरणमा मान्छेहरू अब क्यासेटको बिजनेसहरू, सिडीको बिजनेस भयो।
हजुर हजुर, हो हो हो,
तर अहिलेको हाम्रो अवस्थासम्म आउँदाखेरि त सिडी क्यासेटको बिजनेस सक्यो।
धेरै चेन्ज भइसकेको छ।
अब हामीले जस्तो एल्बमहरू गरिसकेपछि निकालिसकेपछि म्युजिक भिडियोको खर्च उठाउनु भनेको स्टेज पर्फर्मेन्स होइन, कन्सर्टबाट नै हो।
हजुर हजुर
त्यो पनि यस्तै अवस्था कुनै पनि क्रिटिकल कन्डिसनहरू आउँछ होइन, कहिले अब भूकम्प आइदिने, कहिले अब जस्तै यो कोरोना भाइरस जस्तो कामले गर्दाखेरि त त्यो रोक्ने बित्तिकै अब सिडी क्यासेटको बिजनेस छैन होइन।
हजुर,
नभएको अवस्थामा अर्को अब जस्तै इन्कम छ त एक्स्ट्रा इन्कम भन्दाखेरि छैन होइन। त्यो हिसाबले चाहिँ पहिलाको जस्तो गाह्रो थियो, अहिले पनि त्यही हिसाबले गाह्रो छ। पहिले 500 लाग्थ्यो भने अहिले 5000 लाग्छ होइन, खर्चको हिसाबले पनि।
ओके,
त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिक गाह्रो छ, गाह्रो छ।
गाह्रो नै छ है। ओके, त्यसैको अप्सनमा तपाईँले मिडियालाई राख्नु भएको हो, सञ्चार क्षेत्रलाई?
मिडियाको अप्सन चाहिँ कस्तो भयो भने अलि मैले जस्तो हाम्रो तामाङ समुदायको लागि विशेष लक्षित गरेर मैले त्यो गरेको। तामाङ समुदायको लागि चाहिँ हरेक किसिमको मिडियाहरू छ, इन्टरटेनमेन्ट दिनेदेखि लिएर हरेक जस बसको एपिसोडहरू छ होइन। तर फेरि तामाङ मौलिक टिपिकल फाब्रे गीतहरूको एपिसोड नदेखेको भएर यो हिसाबमा एउटा हाम्रो तामाङ समुदायको एउटा कुनै एउटा संस्था वाट्सएप अनलाइन ग्रुप भन्ने संस्था विदेशमा बसिराख्नु भएको छ उहाँहरू होइन।
ए ओके, हजुर हजुर
उहाँहरूले चाहिँ अब यो हिसाबको कार्यक्रम कसैले ल्याउन सकेन रहेछ, तपाईँले गरिदिनु पऱ्यो भनेर उहाँहरूले गरेपछि बल्ल हामी भनेर त्योभन्दा पहिला त म इन्टरटेनमेन्ट प्रोग्रामहरू चलाएर बसेको थिएँ होइन।
हजुर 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 हजुर, अहो ओहो ओहो, हजुर,
जस्तै अब फोन इन कार्यक्रमहरू त हुन्छन् रेडियोमा होइन, त्यस्तो कार्यक्रममा चाहिँ फेरि युट्युब अनलाइन च्यानलबाट चाहिँ अलिकति दृश्यको हिसाबमा पनि तामाङ मौलिक फाब्रेहरूलाई कसरी जोड्न सकिन्छ भनेर जोडेको होइन।
अह,
व्यावसायिक हिसाबले यसलाई अब गीत सङ्गीतले अलिकति टर्न गर्न सकेन भने यसले गर्छ कि भनेर गरेको चाहिँ होइन।
ए ओके, अह, अलिकति ग्रो अप कसरी गराउने भन्ने हिसाबले चाहिँ।
जस योगदानको हिसाबले हाम्रो समुदायले अलिक केही गर्न सकिन्छ भन्ने हिसाबले मात्रै लागेको
ओके, एउटा फेरि हामी तामाङ सेलो सुन्छौँ है अब।
हुन्छ।
ओके,
भर्खर मात्रै मैले रिलिज भएको, भर्खर मात्रै भन्दा भर्खर भन्दा भन्दै होइन, अस्ति दसैँमा रिलिज गरेको ब्यन्दोर्जे भन्ने एल्बम छ।
हजुर,
हाम्रो एकदम चर्चित नायिका निरञ्जली लामा र हाम्रो लाक्पा लामाले गर्नुभएको छ होइन। मोडलिङमा हाम्रो डिरेक्सनमा चाहिँ हाम्रो प्रतीक नेसुजीले गर्नुभएको छ।
हजुर
शब्द सङ्गीत स्वर मेरो आफ्नै रहेको छ, त्यो गीत गाउन चाहन्छु, स्वीकार्नु होला।
हजुर, स्योर,
नाच्देऊ मैच्याङ लजाउँदै छमछम पाउजु बजाउँदै, हो नाच्देऊ मैच्याङ लजाउँदै छमछम पाउजु बजाउँदै, मुराली भाइले बजाउँछ टुङ्ना र डम्फुनी बजाउँला, हो टुङ्ना र डम्फुनी बजाउँला, चोखो त माया हो भने तिम्रो यो मनको कुनामा सजाउँला, आखे नमसल साङदोर्जे, हो आखे नमसल साङदोर्जे, अपल कोला ब्यनदोर्जे, ngaकोला पारङ वाङदोर्जे, वाङदोर्जे दा चाङ बोर्गे।
वाह,
यस्तो छ है। किनकि तामाङ
ओके, यो आदि चाहिँ नेपाली भयो, आदि तामाङ छ, त्यो तामाङ भाषाबाट भने चाहिँ के हो त्यो स्पष्ट भनिदिनु न।
तामाङ भाषामा चाहिँ मैले खास यो गीतलाई सिग्नेचर पिस बनाएको हो होइन।
ए ओके,
जस्तै अब आखे नमसला साङदोर्जे, आप्पल कला ब्यन्दोर्जे, ngaकला परङ वाङदोर्जे, वाङदोर्जे त चाङ बर्गे भनेको चाहिँ एउटा भर्खर अब ओरेन्ट ठाउँलाई केटा जस केटा मान्छे होइन, बाजे चाहिँ गाउँको एकदम अब राजा खानदानको भनौँ न होइन, राजकीय खानदानको मान्छे हो भनेर अलिकति फुर्ती लाउने खाले होइन, जस केटाले केटीलाई फकाउँदाखेरि गर्ने एउटा कुराकानी मात्रै मैले यसमा प्रसङ्गमा चाहिँ यो चाहिँ तामाङ भाषाबाट जोड्यो भने कस्तो हुन्छ भनेर गरेको।
ओके, ए ओके, ओके, ए ओके, कस्तो फिडब्याक पाउनु भएको छ योबाट?
फिडब्याक एकदम राम्रो पाएको छु होइन, एकदमै सबै हाम्रो श्रोता दर्शकहरूले धेरै मन पराउनु भएको छ यो गीतहरू। अहिले टिकटकमा पनि अलिकति राम्रै चर्चा पाएको छ होइन।
हजुर हजुर
हाम्रो जस यो गीत मन पराउने अब व्यक्तिहरूले पनि अब यसलाई मासुसँग पनि जोइन गर्नुभएको रहेछ यो गीतलाई होइन, त्यही भएर जस राम्रै पाएको छ, राम्रो प्रतिक्रिया पाएको छ।
हजुर हजुर, म्युजिक क्षेत्रलाई अझै अगाडि बढाउनको लागि, यानि कि स्रष्टाहरूलाई राम्रोसँग खुलेर बाँच्न सक्ने बनाउनको लागि के के कुरामा सुधार गर्नु पर्ला?
म्युजिक क्षेत्रमा स्रष्टाहरूलाई अलिकति राम्रो वातावरण बनाउनको लागि, राम्रो हिसाबले उसको फ्युचर सेक्योर गर्नको लागि चाहिँ नेपाली स्रष्टाहरूले चाहिँ के गरेको छ भने एउटा उसले दिनुपर्ने अहिलेको प्रविधि अनुसारले एकदम क्वालिटी मेन्टेन गरेर एउटा बजारमा ल्याएको छ।
हजुर हजुर
तर जस्तो इन्टरनेसनल्ली जस्तै अहिले विज्ञान र प्रविधिको कुरासँग जोड्छ यो पछिल्लो चरणमा गीत सङ्गीतहरू होइन, यसले आर्टिस्टहरूले एकदमै राम्रो गरेको छ। तर जति राम्रो गरे पनि राज्यको नीति र नियम चाहिँ अलिकति गतिलो चाहिन्छ होइन।
हजुर
जस्तो सर्सको लागि राज्यको नियम र नीति अब भोलि देशै सञ्चालन गर्ने त सरकारले हो, राज्यले हो नि त होइन। राज्यभित्र रहेर यस्तो म्युजिकल सङ्घ संस्था र आर्टिस्टहरूलाई, सर्जकहरूलाई चाहिँ अलिकति आफ्नो जस म्युजिकमै लागेर होइन, गीत सङ्गीतमै लागेर चाहिँ बाँच्नको लागि आफ्नो छोराछोरीको भोलि बढाउन साग सन्ततिहरूको भविष्य सेक्योर गर्नको लागि चाहिँ राज्यको नीति गतिलो हुनुपर्छ, ताकि गीत सङ्गीतमा लगानी गरेपछि त्यो लगानी सेक्योर होस् होइन त।
हजुर। ए ओके हजुर। अहिलेसम्म सेक्योर छ तपाईँले लगानी लगाउनु भएको?
त्यसको लागि अहिलेसम्मको लगानी पानीमा हो होइन।
कतिवटा सङ्ग गर्नु भएको छ अहिलेसम्म?
मेरो अहिले 20-22 वटा म्युजिक भिडियो भएको छ होइन।
ओके।
अडियो त धेरै भयो। अहिलेको जमाना भनेको हिजो अब मैले अघि नारायण गोपालको प्रसङ्गतिर उहाँहरूको बेलामा अडियोको जमाना थियो, भिडियोको जमाना थिएन।
थिएन।
अहिलेको लेटेस्ट टेक्नोलोजीले के माग्छ भने भिडियो माग्छ होइन, डाइरेक्ट भिडियो माग्छ। भिडियो पनि अझको झन् अहिले सोसल मिडियाको दुनियाँमा छौँ हामी, टिकटक, फेसबुक हो, वाट्सएपको दुनियाँमा आउँदाखेरि, ट्विटरहरूको दुनियाँमा आउँदाखेरि अहिलेको जेनेरेसनले के गर्छ भने बलिउड हेर्छ, हलिउड हेर्छ, कम्पेरिजन गर्न सक्छ उनीहरूले, त्यो क्वालिटी जस्तो यो क्वालिटी रहेनछ भन्न दाँच्छ होइन। त्यो बेला हामीले पनि त्यो हिसाबको क्वालिटी दिन त पऱ्यो। त्यो दिँदाखेरि चाहिँ क्वालिटी दिन भनेपछि अब लगानीको कुरा रह्यो त्यसै पनि होइन, लगानी धेरै हुन्छ तर त्यसको आउने केही नभएपछि त अहिलेको लगानी भनेको सिधा पानीतिर।
ओके। भनेपछि भविष्यको लागि मात्रै तपाईँले अगाडि बढाइराख्नु भएको छ।
भविष्यका लागि अब भोलि पछाडि आफ्नो जस्तै अब हाम्रो लाइफ भनेको आज भोलि गर्दै त सकिँदै जान्छ नि, सकिँदै जाँदाखेरि भोलि हाम्रो यो कृतिहरू चाहिँ रह्यो भने भोलि इतिहासमा अलिकति के कसो भयो भने यो मान्छेले यतिखेर यसरी आफ्नो हिसाबले चाहिँ योगदान दिएको रहेछ भन्ने हिसाबले मात्रै हो,
हो हो। ओके। आफू मरे पनि आफ्नो नाम नमरोस् भन्ने किसिमले होइन त?
नमरोस् भन्ने हिसाबले हो। र आफूले आफ्नो यतिकै रमाइलोको हिसाबले पनि आफ्नो समुदायको लागि र नेपाली गीत सङ्गीतलाई केही अब योगदान दिन सकिन्छ भने गरौँ भन्ने हिसाबले मात्रै हो।
अब त्यो आफ्नो इन्ट्रेस्टको पाटो होइन, योगदानको पाटो डिफ्रेन्ट छ। अब जतिसुकै ठुलो ठुलो कुरा गरे पनि मान्छे वास्तविकतामा त जिउनुपर्छ नि त होइन।
हजुर।
तपाईँको पनि परिवार होला होइन, अब लाइक सबै कुरा आफूले नै आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। छोरा मान्छे भइसकिसकेपछि स्पेसल्ली झन् धेरै नै रेस्पोन्सिबिलिटी हुन्छ नेपाली समुदायमा होइन। सो अब कहिले कहिले चाहिँ अब यसरी यसैमा मात्रै अल्झेर भएन, अलिकति इकोनोमिक राम्रो हुने खालके एब्रोडकै कुरा होला होइन, केही चाहिँ गर्नु पऱ्यो भन्ने खालको परिवारबाट त्यो खालको कुरा चाहिँ आउँछ कि नै?
होइन यस्तो हुन्छ, अब त्यो त सबै मान्छेहरूले अलिकति बिजनेस गऱ्यो भने बिजनेसमा लगानी गरेर केही भयो भने भन्ने नै हुन्छ नि होइन। जस्तै हरेक कुरा भनेको चाहिँ आर्थिक पाटोसँग जोड्छ नि, आर्थिक पाटोसँग जोड्दा गीत सङ्गीतले नै फेरि आर्थिक पाटोले मेन्टेन गर्ने हो भने चाहिँ केही फरक पर्दैन थियो।
ओहो
फेरि गीत सङ्गीत भनेको अघि इन्टरटेनमेन्ट पार्टमै मात्र सीमित भएको छ त्यस नेपालको कन्टेस्टमा चाहिँ होइन।
हो हो, त्यही त।
त्यही भएर अब त्यो हुन्छ, तर त्यो भयो भने हामीले फेरि कस्तो हुन्छ भने हामी नेपालीहरू चाहिँ अघिको जस्तो एकदमै त्यस्तो मागेर खानुपर्ने अवस्था छैन नेपालीको अवस्था भन्दाखेरि होइन। अब 2 महिना 3 महिना काम गरेपछि अब 9 महिना खान सक्ने नेपालको अलिकति त्यो भौगोलिक बनावटले गर्दाखेरि अब त्यस्तो छैन नि त होइन। हाम्रो त अब खेतीपाती नै नहुने भए पो, अब केही नै नहुने भए चाहिँ अब त्यस्तो हुनसक्छ होला होइन। तर हाम्रो स्थितिमा त्यति साह्रो त्यो त हुँदैन। तर अब भोलि अब साथीभाइको हिसाबले जाँदै गर्दाखेरि केही बिजनेस पार्टतिर जोड्यो भने चाहिँ हुन्छ भन्ने त हुन्छ त्यो त।
ए ओके। कहिले कहिले चाहिँ अब इकोनोमिक पार्टलाई अँगाल्नु पऱ्यो भन्ने खालको सोच आउँछ समटाइम?
होइन, मलाई त त्यस्तो सोच त आइहाल्छ नि होइन। मैले जस्ट हाम्रो मेरो पनि अब सानो सानो बिजनेसहरू धेरैचोटि गरेको छु होइन। अब पछिल्लो चरणमा मात्र यो मिडिया र गीत सङ्गीतमा जोडेको, त्योभन्दा पहिला त हामी थाङ्गा आर्ट गर्थेँ होइन।
हजुर।
थाङ्गा आर्ट भनेको अब हिसाबले अब प्रायः जसो थाहा नहुन सक्छ, यो ह्यान्डिक्राफ्ट हो होइन। थाङ्गा पेसाहरू गर्थेँ मैले होइन। अब पछि अब थाङ्गा पेसाहरू पनि अब यो कोभिडले गर्दाखेरि अब झन् त्यो त अब जस्ट पर्यटन बिजनेस हो होइन। पर्यटन बिजनेस त ठप्पै भइसकेको अवस्था छ, अहिले पनि रोकिएको छ, त्यसरी पनि जोडेको छ होइन। तर त्योभन्दाको अब अर्कै कुनै अलिकति फेरि गर्न सकिन्छ कि भन्ने हिसाबमा चाहिँ अलिकति कन्फ्युज भएको अवस्था छ अहिले।
ए ओके। अब फेरि एउटा गीत तपाईँलाई मन परेको तपाईँको एउटा सङ।
म एउटा तामाङ गीत गाउँछु होइन। अघि पनि मैले बिचमा त्यो सिग्नेचर पिस भएको तामाङ गीतै गाएँ। योभन्दा पहिला मलाई जस्तो म भर्खर मात्र गीत सङ्गीतमा लाग्दाखेरि हाम्रो समुदायको लागि मैले तामाङ भाषाबाट एउटा गीत गरेको थिएँ होइन। कम्पोजर म आफैले गरेको छु। त्यो गीतले चाहिँ मलाई जगत लामा घिसिङ चाहिँ यो सेलो गीतको सिङ्गर रहेछ भनेर चिनाएको छ मेरो समुदायको लागि। त्यो गीत गाउँछु, स्वीकार्न होला है।
ओके,
तेमल ग्यामसेङा खब सिम्बु खसुर जल्दासे नाङसल म्रासेङा खमा आङिला जामे रूप ताजे। हो तेमल ग्यामसेङा खब सिम्बु खसुर जल्दासे नाङसल म्रासेङा खमा आङिला जामे रूप ताजे। सैलुङ तेमल ब्ले माबर तिलमुला मचङ हल्काबर मेने दो दासिङ सुरु भोमरा ngakha ji कोरबारी पाल्मो चाको काफ्ले दमरा। यो गीत छ।
भन्न खोजेको चाहिँ के हो?
यो भन्न खोजेको चाहिँ के छ भने अब यहाँहरूले अब एउटा तेमालको एउटा झिल्के केडो होइन, काठमाडौँ घुम्न आउँछ, बौद्ध घुम्छ, स्वयम्भू घुम्छ, जात्रा जस विशेष गरेर तेमाल जात्रा भन्ने हुन्छ, चैते पूर्णिमा लाग्छ यो जात्रा होइन, बौद्धमा र स्वयम्भूमा। त्यो जात्रामा विशेष गरेर हाम्रो तामाङ समुदायको जुनै पनि ठाउँबाट चाहिँ बौद्ध जात्रामा आउँछ। बौद्ध जात्रामा चाहिँ घुमेर आउँदा आउँदाखेरि अब जस्तै अब इन्ट्रोडक्सन हुन्छ, केटाकेटीको इन्ट्रोडक्सन हुन्छ च्याङ्बा र मैचाङको। त्यसपछि घुम्दै जाँदा फेरि मैचाङको गाउँमा पुग्छ होइन। अब मैचाङको गाउँ भने मेरो आफ्नो गाउँमा पुग्छ भनौँ न। त्यो हिसाबले चाहिँ परिचय गर्दै गर्दै अब ल बढेको अवस्था आएको गीतहरू हो
ए ओके, लाइफमा यत्तिकै मान्छे एउटा ठाउँमा पुग्दैन, जुन खालको एउटा आज सिङ्गर अथवा सञ्चारकर्मी जगत लामा घिसिङ भनेर चिनाउनु भएको छ, त्यो भित्रको तिता मिठा पलहरू पक्कै पनि होलान् होइन? सो कतिको स्ट्रगल गर्नु पर्यो तपाईँको लाइफमा चाहिँ यहाँसम्म आइपुग्नको लागि?
होइन। यो स्ट्रगलकै कुरामा चाहिँ अब जस्तो आफ्नो आफ्नो हिसाबले गर्नुपर्ने कामहरू गर्नु पऱ्यो होइन। त्यस्तै अब धेरै नै स्ट्रगल गर्नु पऱ्यो, धेरै नै सङ्घर्ष गर्नु पऱ्यो भन्ने चाहिँ मेरो हिसाबमा चाहिँ छैन।
ए ओके,
किनभने हामी काठमाडौँबाट अलिकति नजिकै ठाउँको पऱ्यो होइन। फेरि हामी थाङ्गा बिजनेस गर्ने भनेको हिजो अब मेरो काका बाउदेखि सबै त्यही एउटै पेसा अँगालेर बस्ने, हामी गाउँमैबाट त्यो गर्ने होइन। गाउँबाट स्कुल पढ्दै गरेर फेरि आर्थिक हिसाबमा चाहिँ आफैले आफै कमाउन सक्ने हिसाबको भयो होइन। फेरि मभन्दा पहिलादेखि नै अब गीत सङ्गीतमा लाग्ने मान्छेहरूको पछि लागेर मैले आफैले अनुभव बटुलेँ होइन। उहाँहरूसँग पछि पछि लाग्दै गर्दा अब उहाँहरूको हेर्दै फेरि थाहा हुन्छ नि होइन। त्यो हिसाबले गर्दा अब प्रायःजसो आर्टिस्टहरूको मैले इन्टरभ्यू सुन्दा चाहिँ के भन्छ भने कहिले स्टुडियो नै थाहा नहुने, अब कहाँ एरेन्जर हो होइन, कहाँ गएर गाउने हो, कसरी अब त्यो गर्ने हो भन्नुहुन्छ उहाँहरूले। तर मेरो हिसाबमा चाहिँ त्यस्तो भएको छैन, भएन।
तपाईँको आइडल पर्सन चाहिँ को हो?
आइडल पर्सन यही भन्ने पनि छैन। फेरि म चाहिँ त्यो अघिको जस्तो रहरहरमै
स्पेसली कसको गीतहरू चाहिँ बढी सुन्नुहुन्छ, रुचाउनुहुन्छ?
स्पेसल गीतहरू मलाई पहिले पहिला भनेको चाहिँ मैले सुगम सङ्गीतकै गीतहरू मन पराउँथेँ मैले होइन। जस्तै अब एम बडालको, अब आनन्द कार्की, त्यो बेलाको जति जति गीतहरू हुन्छ नि होइन त्यो बेला। तर पछिल्लो चरणमा चाहिँ के भयो भन्दा अब लोकदोहोरीको ट्रेन्ड आयो होइन। त्यसपछि अब पप गीत भनेको मलाई पहिले मन पर्दैन थियो।
ए ओके,
पछि पछि आउँदाखेरि चाहिँ अब आफ्नै सिङ्गर साथीहरूमा कोही चाहिँ पप विधाकोतिर परेपछि ए उसको पनि गीत सुनाउन भनेपछि फेरि पछि आफूलाई पनि मन पर्दै गयो होइन। त्यो हिसाबले चाहिँ म प्रायः जसो चाहिँ त्यो सुगम सङ्गीतमा जो जो हुनुहुन्छ उहाँहरूकै गीत सुन्थेँ मैले।
कति टाइम दिनुहुन्छ म्युजिकलाई, कति समय छुट्याउनुहुन्छ?
म्युजिकलाई भनेको चाहिँ अब त्यही हो, अहिलेको चरणमा आउँदा चाहिँ पहिले पहिले चाहिँ अलिकति सुरु सुरुमा चाहिँ एकदमै रहरै लागेको बेलामा चाहिँ 2-3 घन्टा दिने हुन्थ्यो होइन।
जोस जागर होइन?
पछिल्लो चरणमा चाहिँ के भयो भन्दाखेरि अलि बिस्तारै बिस्तारै भ्याउने बेलामा मात्रै छ अहिले चाहिँ होइन, फुर्सद भएको बेलामा मात्रै
ए ओके, अलिकति वितृष्णा जागेको त होइन नि?
होइन। त्यस्तो वितृष्णा जागेको भन्ने हुँदैन। पहिले पहिले बेसिक नलेजहरू हुनु पऱ्यो म्युजिकको होइन, त्यही भएर सिक्नुको लागि टाइम अलिकति लिने कुरा भयो। पछि जानिसकेपछि कुनै बेला अब प्रोग्रामहरू परेको बेलामा रियाज गरेपछि पुगिहाल्छ भन्ने हिसाबले हो खासै।
चलिरहेछ भन्ने कुरामा। ए ओके, अब के छ अपकमिङ तपाईँको प्रोजेक्टहरू चाहिँ?
अपकमिङ प्रोजेक्ट मेरो धेरै छ होइन। अब अहिले पछिल्लो चरणमा त मैले यो लकडाउनकै बिचमा पनि होइन, लकडाउनकै बिचमा पनि मैले 3वटा म्युजिक भिडियो ल्याएको छु होइन, आफ्नो मौलिक संस्कृति बोकेको गीत प्लस अब जस्ट अब केटाकेटीलाई टार्गेट गरेर बनाएको गीतहरू मैले ल्याएको छु होइन। भर्खर फेरि पनि अर्को प्रोजेक्ट हुँदैछ, त्यो प्रोजेक्ट पनि अब जस कसरी यसलाई अलिकति हिजोको भन्दा अझ चुस्त दुरुस्त कसरी बनाउने भन्ने त्यसमा लागेको छु। हजुर,
लागिराख्नु भएको छ होइन? अब हामी अन्तिम अन्तिममा छौँ, मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको कुरा।
ओके। मलाई लाग्छ जहाँसम्म जति पनि तपाईँले सोध्नु भएको छ त्यो ठिकै भएको छ होइन, सबै भएको छ, त्यति नै हो, अर्को खासै त्यो भएको छैन।
ओके, अन्तिममा तपाईँको दर्शक, तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण श्रोता दर्शकलाई लासो फ्याफुला नमस्कार, जबडन बडेन सेम नाङडेन तोक थानमला भन्न चाहन्छु उहाँहरूलाई होइन। जति पनि उहाँहरूको माया सद्भावले गर्दाखेरि मैले यो गीत सङ्गीतमा लागेर जस्तो केही न केही योगदान दिएको छु। भोलि अब यो मेरो योगदानको कदर होला नहोला आफ्नो ठाउँमा छ होइन। यो मैले अघि पनि उद्घोष गरेँ, गीत सङ्गीतकै मार्फतबाट मेरो भविष्य सेक्योर होला नहोला त्यो आफ्नो ठाउँमा छ। भोलि सङ्घर्ष गर्दै जाँदाखेरि अब अगाडि बढ्दै जाँदाखेरि काहीँ न काहीँ एउटा बिन्दुमा त पुग्छ होला भन्ने पनि आशा छ। यो सम्पूर्ण यहाँहरूकै श्रोता दर्शकको मायाले हो। यहाँहरूले धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। जति पनि मलाई जगत लामा घिसिङ भनेर चिन्नुभएकोले त चिन्नुभयो होइन, नचिन्नुभएका जति पनि दर्शक मित्रहरूले पनि मेरो गीतहरू हेर्नुहोला कस्तो छ, अनि जे जस्तो छ जस्तोको तस्तै कमेन्ट प्रतिक्रियाहरू व्यक्त गर्नुहोला भन्न चाहन्छु।
प्रतिक्रिया। हस्, तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि अब जस्तै यो गुड टिभीसम्म यो अवस्थामा यो टाइम क्रिएट गर्नुभयो तपाईँ होइन, होस्ट गङ्गा आङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो क्यामेरा चलाएर म स्माइल दिइराख्नु भएको छ मान भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। कुनै पनि चिजहरू तलमाथि गडबड भएको छ भने माफी पनि दिनु होला। Thank you so much.
हस्, thank you so much.
Thank you.